त्यो केटाले के अरे कल गर्दो रहेछ मेरो बहिनीलाई बारम्बार। मैले नचाहँदा नचाहँदा पनि यिनीहरूले मलाई जबरजस्ती पनि गर्न खोज्यो र के अरे ज्वरो आएको अवस्थामा 3 महिना सुई पनि यसरी लगाई टर्चर दिने गर्दो रहेछ। मसँग बिहा गर्नुहोस् भने तेरो यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्दो रहेछ। रोएको चित्कार सुनाउँथे, मलाई बचाउनुहोस्, मलाई बचाइदिनुहोस्, यताउता सबैलाई भन्थ्यो क्या।
फोनमा भन्थ्यो हजुरलाई?
हजुर, फोनमा भन्थ्यो, फोन पनि त्यति नि एकदम धेरै त्यो हानिँदो रहेछ कि उसलाई के अरे त्यो किलोहरू प्रहार गरिँदो रहेछ, लात्ताले पेटमा समेत हानिँदो।
पेटमा।
मैले किनकि एउटा बहिनी, अब म जसरी पनि 16 वर्षको नारी होइन, म एउटा नारीले अब
तपाईँको नाम भनिदिनुहोस् न।
सबिना खड्का, हजुर, दोलखा जिल्ला तामाकोसी 5 सहरे बहिनीको चाहिँ घर, मेरो मालु।
सबिना खड्का। ए, खास गरी तपाईँको समस्या चाहिँ के हो?
समस्या भनेको मेरो बहिनीको अहिले के अरे बहिनीको घर परिवारले अङ्गभङ्ग बनाएर कुटपिट गरेर हाम्रो यहाँ टिचिङ हस्पिटलमा लिएर आएको छ र बहिनीलाई हेपाटाइटिस समेत भएको रहेछ। कोबाट भएर कसरी यसलाई नियन्त्रण गर्ने, के गर्ने, कसरी गर्ने भन्ने एउटा अलिकति केही पनि जानकारी नभएको हुँदाखेरि के हजुर अन्यलमा छु।
तपाईँ अन्यलमा हुनुहुन्छ। कति दिन भयो तपाईँ दोलखादेखि यहाँ काठमाडौँ आउनुभएको?
दोलखादेखि काठमाडौँ आएको त हिजो भर्खर आएको, हिजो भर्खर टिचिङमा इमर्जेन्सीमा हालियो बहिनीलाई। त्यसबाट बेड नपाएर त्यत्तिकै उपचार नगरिकन यतै उसमा लिएर आयो। अहिले उपचारको लागि धाइरहेछौँ।
अहिले कस्तो छ तपाईँको बहिनीको अवस्था?
बहिनीको अवस्था पहिलाको भन्दा अलिकति सुधार छ, तर अहिले त्यति खासै बोल्न सक्दैन।
तपाईँले भन्नुभयो मेरो बहिनीको चाहिँ अङ्गभङ्ग हुने गरी चाहिँ कुटपिट भएको छ यताउता भन्नुभयो। खास गरी तपाईँको बहिनीलाई चाहिँ कसले कुटेको?
खास गरी कुटेको भनेको उसको बहिनीको बुढा चाहिँले र उसको घर मिलो महत्त्व घर परिवारको समेत छ सम्पूर्णको।
किन कुट्नुको कारण चाहिँ के रहेछ?
उनीहरू दाइजो नदिए, दाइजो मागेको मागै गर्थ्यो, बहिनीमाथि दाइजो मागे मागे गर्थ्यो। अनि विभिन्न शङ्का उपशङ्का बहिनीमाथि लगाइदिन्थ्यो र बहिनीलाई के अरे विभिन्न शारीरिक यातना समेत दिँदो रहेछ क्या।
ए, पहिला के बहिनीले भन्नुभयो तपाईँसँग?
हजुर, बहिनीले एकदम के अरे बहिनीलाई चाहिँ ललाइ फके गरेर उनीहरूले लिएर गएको रहेछ, बन्धक बनाएर राखिएको रहेछ। बहिनीले हामीलाई कल कन्ट्याक्ट गर्न समेत खोजिएको रहेछ, तर उनीहरूले दिएको रहेछ कल कन्ट्याक्ट गर्नका लागि।
ए,
बहिनीको अनि अहिले बहिनीको अवस्था दिनौँ पटक पटक बहिनीमाथि पटक पटक घर परिवारले कुटपिट गरेको थियो।
हेर्दाखेरि तपाईँ पनि भर्खरको जस्तै लाग्छ। तपाईँले भनिराख्नु भएको छ कि मेरो बहिनी बिहे गरेर गयो र उसमाथि चाहिँ एउटा दाइजो भएन भने चाहिँ कुटपिट भयो भने।
हजुर, बहिनी 16 वर्षको भयो।
तपाईँको बहिनी कति वर्षको हुनुहुन्छ? 16 वर्ष। तपाईँ कति वर्षको हुनुभयो?
हजुर, म 20 वर्ष।
20 वर्ष। अनि 16 वर्षको मान्छेले त विवाह नै गर्न पाउँदैन, बालविवाहको मुद्दा लाग्छ यताउता, थाहा थिएन?
त्यो थाहा थियो कि के बहिनी गएको हामीलाई थाहा थिएन। ड्याडीको उपचारका लागि हामी यता टिचिङ हस्पिटलमा ल्याइएको थियो। हामीलाई बहिनी सोझी नै थिए, त्यस्तो खासै केही पनि त्यस्तो देखिँदैन थियो बहिनीलाई हाम्रो शङ्कामाथि।
कति क्लासमा पढ्नुहुन्थ्यो?
बहिनी 8 पास पनि गरेको छैन, 8 पास गर्नेवाला चाहिँ थियो यो वर्ष।
8 क्लासमा पढ्दै हुनुहुन्थ्यो।
हजुर,
8 क्लासमा पढ्ने मान्छेलाई चाहिँ बिहे गरेर लाने मान्छेले चाहिँ के गर्थ्यो र के हो त्यसको मतलब?
उसले केही पनि उसले टुवेल्भ क्लियर गरेर बसिरहेको छ र उसको नाम सन्देश चौलागाई हो, नागरिकताको नाम चाहिँ, तर भरत चौलागाई भनेर धेरैले चिन्छ उसलाई।
के गर्छ काम चाहिँ केटोले?
काम केही पनि गर्दैन, अहिले फरार भएको छ, बहिनीलाई कुटपिट गरेर अङ्गभङ्ग बनाएर फरार भएको छ।
ए, बहिनीलाई चाहिँ कुटपिट गरेर चाहिँ यतिखेर त्यो हिँड्नै नसक्ने अवस्थामा छोडेर फरार भएको छ।
हजुर, हजुरलाई हावा च्यावा भन्ने थाहा छ? हो, त्यो साइडपट्टि नै हो क्या, मालु सहरे भन्छ।
ल तपाईँको बहिनीको चाहिँ कसरी लभ परेको खास गरी?
बहिनीको के अरे बहिनीको यस्तो के अरे उसलाई के अरे उसले एउटा नम्बर दिएको रहेछ एकजना साथीले नम्बर दिएको रहेछ। अनि त्यतिकैमा उसै त्यो केटाले के अरे कल गर्दो रहेछ मेरो बहिनीलाई बारम्बार। अनि बहिनी त्यस्तो खासै पनि बहिनी लभसको चक्करमा त्यस्तो मोबाइल सोबाइल बहिनीसँग त्यति राम्रोसँगले दिएको पनि थिएन, राम्रोसँगले खेलाउन पनि आउँदैन थियो। अनि बहिनीलाई बारम्बार फोन गर्ने अनि टर्चर दिने, बारम्बार फोन गर्ने टर्चर दिने गर्दो रहेछ। मसँग बिहा गर्नुहोस् भने तेरो यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्दो रहेछ। अनि अब बहिनी अनि त्यस्तो गरेर बहिनीले हामीलाई केही नसोधिकन बहिनी आफ्नो उर गरेर हिँड्यो। त्यसरी हिँडे पछाडि त्यसको हिँडेको 2-3 दिन पछाडि उनीहरूले के अरे सिन्दुर पोते गराइदिएको रहेछ। सिन्दुर पोते गराएपछि त्यसको 15 दिन पछाडि मेरो बहिनीलाई कुटपिट गर्न र विभिन्न शारीरिक यातना समेत दिँदो रहेछ। उसको सम्पूर्ण घर परिवारको मेलो महत्त्व नै छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि घर परिवार एकजनाले मात्र सम्हालिदिएको भए मेरो बहिनी आज अङ्गभङ्ग भएर बस्नु पर्दैन थियो र हेपाटाइटिस बीसम्म जस्तोमा लड्नु रोगसँग लडेर बस्नु पर्दैन थियो होला मेरो बहिनीले पनि।
यो कहिलेको कुरा हो? कहिले विवाह भएको तपाईँको बहिनी?
विवाह भएको 4 महिना पनि भएको छैन, तर हजुर, तर 4 महिनामा उसलाई 100-200 चोटि पनि त्यसरी कुटपिट गरिन्थ्यो।
ए, भर्खरैको कुरा हो।
कुटपिट गरिन्थ्यो है।
हजुर, 100-200 चोटि कुटपिट गरिन्थ्यो।
तपाईँलाई कुटपिट गरेपछि बहिनीले सम्पर्क गर्नुहुन्थ्यो?
हजुर, कुटपिट गरेको बिहा गरेको उसले 20 दिन पछाडि हामी बहिनीसँग ऊ थिएन, आफ्नो खुसीले गइस् किन गरिस् यताउता भन्दाखेरि हामी केही पनि थिएन। पछि बहिनीले एकदम धेरै रोएको चित्कार सुनाउँथे, मलाई बचाउनुहोस्, मलाई बचाइदिनुहोस् यताउता सबैलाई भन्थ्यो क्या।
फोनमा भन्थ्यो हजुरलाई?
हजुर, फोनमा भन्थ्यो, फोन पनि त्यतिखेर फोन पनि गर्न त्यसो भन्दाखेरि गाउँ घर परिवारलाई त्यसले माइतीलाई फोन गरी माइतीलाई बुझाइ माइतीले सबै कुरा भने भनेर फेरि मोबाइल पनि फुटाइएछ क्या। अनि गाउँबाट अनि गाउँकोबाट पनि चित्कार सुनाउँथ्यो उसले, मलाई यस्तो गर्यो त्यस्तो गर्यो, मलाई नचाहँदा नचाहँदा पनि यिनीहरूले मलाई जबरजस्ती पनि गर्न खोज्यो र के अरे ज्वरो आएको अवस्थामा 3 महिना सुई पनि यसरी लगाइदिएको रहेछ, मलाई थाहा लगाइदिएको रहेछ। मसँग मलाई पिरियड भएको पनि यति दिन भइसक्यो दिदी, म त मर्छु होला, मलाई त्यति बचाइदिए जसरी भएन आइज दिदी भनेर भन्थेँ। अनि त्यसरी जान्थ्यो। अनि मैले भने बहिनी त चुप लाएर बस, चुप लाएर बस, म आउँछु तेरो लागि, म तेरो लागि म केही गर्छु, नरो, केही नभन कसैलाई पनि, त चुप लाएर बस भन्थेँ। अनि बहिनीलाई किन त्यसरी कुटपिट गरेर अनि ओडामा पनि मिलाइन्थ्यो, पटक पटक मिलाइयो ओडामा। अनि पछाडि फेरि मिलाउँदा पनि एक दिन बहिनीलाई अनि मिलाउँदाखेरि आइज निवेदन गऱ्यौँ, त्यो घर परिवारलाई निवेदन हाल्यौँ वडामा। अनि त्यो घर परिवार कोही पनि आएन, उसको दाजु र भाउजू मात्र आयो। उसको दाजु भाउजूले नै हामीलाई नाना थरी एकदम गाली बेइज्जती समेत गरियो उनीहरूले। बहिनीमाथि अन्य बहिनीमाथि के के शब्द पनि उनीहरूले लगाइदिए, शब्द गरिदिए। अनि बहिनी त्यसपछि अनि त्यो दिन पनि त्यतिकै भयो। त्यसको फेरि 3-4 दिन पछाडि बहिनीलाई त्यसरी कुटपिट गरेको रहेछ कि।
को कोले मिलेर कुटपिट गर्ने रहेछ तपाईँको बहिनीलाई?
घर परिवारको
पुरै घर परिवारै मिल्ने रहेछ, सासू ससुरा।
हजुर, घर परिवार मिलो महत्त्व छ क्या। घर परिवार मिलेर महत्त्व नभइकन त मेरो बहिनीले त यस्तो अङ्गभङ्ग भए त बस्नु पर्ने थिएन नि त। घर परिवार मेरो महत्त्व छ सबै।
अनि शरीरमा डामहरू के के छ भनेर भन्दै हुनुहुन्थ्यो, कस्तो खालको डाम थियो, केले हानेको जस्तो देखिन्थ्यो त्यो डामहरू?
एकदम धेरै छ, एकदम धेरै छ। पहिला पनि एकदम धेरै, एकदम धेरै त्यो हानिँदो रहेछ कि उसलाई, के अरे त्यो किलोहरू प्रहार गरिँदो रहेछ, लात्ताले पेटमा समेत हानिँदो रहेछ कि।
पेटमा नि लात्तले हान्ने।
हजुर अँ। त्यो कुरा कहिले भन्दैन थियो बहिनीले, किनकि एउटा बहिनी अब म जसरी पनि 16 वर्षको नारी होइन, म एउटा नारीले अब जसरी पनि घर गरी खान्छु खान्छु भनेर हिँडेँ होइन, घर गरी खान्छु भनेपछि उसले त्यो घर बिगार्न कहिले पनि चाहेन कि। ऊ त्यो घर बरु कुटपिट गरेर त्यो घरमा बसे या विभिन्न यातना टर्चर दिँदा पनि त्यो घर परिवारमा उसले बस्यो कि म गरी खान्छु, मैले जसरी भए म यो भनेर आइहालेँ, मेरो त इज्जत त गयो, मेरो इज्जत गइहाल्यो, बाबुआमाको इज्जत गइहाल्यो, म यो घर छोड्दिनँ, म घर गरी खान्छु भनेर एकदम उसले साहस हिम्मतको साथ पनि बस्यो क्या।
हजुर,
तर उसलाई कतैबाट ऊ आडभर कसैले दिएन क्या, न बुढाले दियो न घर परिवारले दियो क्या। घर परिवारले दिएको भए त यस्तो विभिन्न यातना सहेर बस्नु पर्दैन थियो नि त बहिनीले अङ्गभङ्ग भएर। अनि त्यसरी बहिनी त्यसरी मिलायो, मिलाए पछाडि फेरि अनि वडामा झिकाउनका लागि निवेदन हामीले पेस गरेको थियौँ। ल 31 गते अगाडि मैले निवेदन पेस गरेको थिएँ, हामीले वडामा झिकाइदिनुहोस् हाम्रो बहिनी जसरी भए पनि बहिनीको ज्यान यस्तो त्यस्तो जोखिममा रहेछ, बहिनीले हारगुहार मागिसकेपछि हामीबाट पुलिस प्रशासनलाई नि 100मा फोन गरेको धेरैचोटि हारगुहार मागिसकेछ। अन्त अहिलेसम्म पुलिस प्रशासन चुपचाप लागेर किन बसिरहेको छ, त्यस्तो उसलाई किन कारवाही गरिँदैन, किन खोज तलास राम्रोसँगले गरिँदैन त्यस्तो मान्छेलाई भनेर अनि त्यसो गरी अनि बहिनीको लागि न्याय माग्न जाँदाखेरि मेरो पनि यति धेरै, यति धेरै बदनामी, यति धेरै बदनामी गरिदियो सामाजिक सञ्जालमा। उहाँ त्यो भानु फुयाल भन्ने व्यक्तिले एकदम धेरै मलाई भानु फुयाल भन्ने बहिनीको बुढाको मामा, आफ्नै मामा रहेछ।
को हो त्यो भानु फुयाल भन्ने?
यति
के भनेर तपाईँको त्यसरी गर्दै पोस्टहरू नकारात्मक?
हजुर एकदम सुन्नै नहुने गाली बेइज्जती समेत गरिएको छ कि त्यस्तो त्यस्तोसम्म गरेको छ। मैले साइबर क्राइममा पनि उ गर्न लागिरहेको छु मैले हाल्नका लागि। अनि त्यस्तोसम्म गरियो बहिनीलाई। अनि वडामा झिकाइदिनुहोस् न त हाम्रो उसको परिवारलाई र बहिनीलाई पनि के हो कस्तो रहेछ हामी बुझ्छौँ, बरु मेरो बहिनी बस्न सक्दैन भने हामी सँगै लान्छौँ भन्यौँ। अनि पछि वडामा झिकाउने भनेर चाहिँ आउँछु भनेर, आउँछु दिदी म आउँदैछु भनेर गाउँको नम्बरबाट फोन गरेको थिएँ। म आउँछु दिदी, म आउँदैछु, अलि तलसम्म लिन आइज न भन्दै थियो। अनि हामी लिनका लागि ड्याडी मम्मी म गएको थियौँ। बहिनी किन अनि वडामा धेरै समय कुरेर बस्यौँ, बहिनी किन आएन त भन्दाखेरि रात परिसक्यो, बहिनी किन आएन त, न कतै केही भयो कि भन्दाखेरि बहिनीलाई अङ्गभङ्ग बनाएर कुटपिट गरेर हस्पिटल लिएर गइदिएको रहेछ। त्यही पनि गाउँले, हजुर गाउँमा गाउँलेले उद्धार गरेको, त्यो घर परिवारले उद्धार गरेको होइन, गाउँलेले।
हस्पिटल पनि लगेछ गाउँलेले, हस्पिटल लग्यो।
अनि मन्थली हस्पिटलमा लिएर गएको रहेछ। मन्थली हस्पिटल पनि एकदम धेरै के अब हात फ्र्याक्चर भएको मान्छेलाई ब्यान्डेज मात्र बाँधिएको रहेछ, अनि करङ भाँचिएको रहेछ।
ओहो,
हामीलाई त्यो बारेमा केही पनि थाहा भएन। अनि बहिनी फेरि त्यो बहिनीको जुन दुखाइ र पीडा एकदम चित्कार चित्कार रोएको आवाज त्यस्तो लाग्यो, न कतै केही भएको छ कि बहिनीलाई भनेर फेरि हामीले हस्पिटलमा भर्ना गऱ्यौँ बहिनीलाई। हस्पिटलमा भर्ना गर्दाखेरि भर्ना गर्दाखेरि उसको करङ पनि भाँचिएको रहेछ, हात पनि फ्र्याक्चर भएको रहेछ र अन्य त्यो पेटहरूमा समस्याहरू पनि छ। अहिले पनि त्यो पेटमा केन भएको त्यो लात्ता प्रहार गरेर अहिलेसम्म चोट डामहरू सबै छ।
त्यो अनि तपाईँको बहिनीलाई कुट्ने जुन श्रीमान छ त्यो कता भागेको छ, त्यो कहिले भागेको, त्यही दिनै भागेको हो?
त्यही दिन भागेको, 31 गते नै भागेको। तर पहिला पनि यसरी नै कुटपिट गरेर भागेको थियो, घर परिवारले लुकाइदिएको थियो। अनि बहिनीलाई विभिन्न यातना
यो पहिलोचोटिको मात्रै कुटाइ होइन, बारम्बार कुटपिट गरिराख्ने रहेछ त्यो घरमा।
बारम्बारको कुटाइ हो।
अनि त्यो कस्तो स्वभावको थियो, तपाईँले कहिले भेट्नु भएको छ त्यो पर्सनली तपाईँलाई?
नै त्यो मैले त्यस्तो राम्रोसँगले हाम्रो भेटघाट पनि भएन, हाम्रो त्यस्तो टिको टालो केही पनि फुकाएको छैन।
तर गाउँघरको अब नजिकै हुनुहुन्छ तपाईँहरू, यताउता छिमेक पता अथवा समाजमा सोद्धाखेरि कस्तो खालको थियो त्यो मान्छे
त्यो मान्छे के अरे एकदम त्यसको व्यवहार एकदम नराम्रो, पहिलादेखि नै नराम्रो थियो अरे।
व्यवहार?
अब झगडा पर्छ त त्यो गाउँ झगडा गर्छ अरे, झगडा गरेपछि त्यो गाउँका मान्छेहरू अब आउन पर्छ नि त होइन, के हो कसो भनेर बुझ्दाखेरि त्यो गाउँले नै ढुङ्गा प्रहार गर्थ्यो अरे क्या, त्यस्तो खालको।
ढुङ्गा प्रहार गर्थ्यो, अलिक फटा स्वभावको, यस्तो जाँड रक्सी कुलतमा फसेको त्यो त थाहा छैन है हजुरलाई।
हजुर, त्यस्तो फटा स्वभावको थियो अरे। नै त्यो त थाहा भएन हामीलाई त त्यति। हजुर
अनि यो हेपाटाइटिस बी जुन तपाईँको बहिनीलाई लागेको भन्नुभयो, यस्तो तपाईँको फ्यामिलीमा पहिला कसैलाई लागेको थियो?
नै थिएन, कसैमा थिएन, बहिनीलाई पनि थिएन, त्यस्तो त थाहै थिएन।
बहिनीलाई पनि थिएन कि? अब त्यो केटैबाट सरेको हो जस्तो लाग्छ कि तपाईँलाई?
हजुर, केटैबाट सरेको हो जस्तो लाग्छ। हजुर
केटैबाट सरेको जस्तो लाग्छ है।
त्यसो भए फोटो देखाइदिनुहोस् न तपाईँको बहिनीको।
त्यसको केटाको फोटो देखाउन मिल्छ भने देखाउनुहोस्, के के को फोटो छ, बिहेको फोटोहरू छ भने हामीलाई
हजुर, केटाको फोटोहरू पनि बिहेको फोटो
बहिनीको फोटोहरू, अहिलेको अवस्थाको फोटोहरू।
देखाइदिनुहोस्।
देख्ने भए देखाउँ, अनि अरू हामी उसमा सार्छौँ।
हुन्छ।
अहिले सर त्यहाँबाट देखा जस्तो हुनु पऱ्यो है त।
हेर्नुहोस्।
ओहो, यो केटा त निकै बुढो देखिँदैछ।
अरू अरू छ बहिनीको अवस्था अहिलेको?
हजुर सर,
अहिले कुन अवस्थामा हुनुहुन्छ?
हिजो यसले एम्बुलेन्सबाट ल्याइदिएको
यताउता थाहा थिएन?
त्यो थाहा थियो कि के बहिनी गएको हामीलाई थाहा थिएन। ड्याडीको उपचारका लागि हामी यता टिचिङ हस्पिटलमा ल्याइएको थियो। हामीलाई बहिनी सोझी नै थिए, त्यस्तो खासै केही पनि त्यस्तो देखिँदैन थियो बहिनीलाई। हाम्रो शङ्कामाथि बहिनी 8 पास पनि गरेको छैन, 8 पास गर्नेवाला चाहिँ थियो यो वर्ष।
कति क्लासमा पढ्नुहुन्थ्यो? 8 क्लासमा पढ्दै हुनुहुन्थ्यो।
हजुर,
8 क्लासमा पढ्ने मान्छेलाई चाहिँ बिहे गरेर लाने मान्छेले चाहिँ के गर्थ्यो र के हो त्यसको नाम?
उसले केही पनि उसले टुवेल्भ क्लियर गरेर बसिरहेको छ र उसको नाम सन्देश चौलागाई हो, नागरिकताको नाम चाहिँ, तर भरत चौलागाई भनेर धेरैले चिन्छ उसलाई।
के गर्छ काम चाहिँ केटोले?
काम केही पनि गर्दैन, अहिले फरार भएको छ, बहिनीलाई कुटपिट गरेर अङ्गभङ्ग बनाएर फरार भएको छ।
ए, बहिनीलाई चाहिँ कुटपिट गरेर चाहिँ यतिखेर त्यो हिँड्नै नसक्ने अवस्थामा छोडेर फरार भएको छ।
हजुर,
केही पत्ता लागेको छ प्रहरीतिर? उजुरी यताउता दिनुभयो?
उजुरी दिएको थियौँ पहिला, उजुरी हाम्रो लिन मानिएको थिएन उता जिल्ला प्रशासन दोलखा चरीकोटले।
किन, के भन्दै थियो?
के अरे उल्टै बाल के अरे बाल उसको बालिका सम्बन्धीको ऊ लाग्छ त्यो तपाईँलाई बाल विवाहको मुद्दा लाग्छ।
करणीको मुद्दा पनि लाग्छ हो, जबरजस्तीको।
हजुर, त्यस्तो मुद्दा समेत लाग्छ भन्नु, बाल विवाहको मुद्दा लाग्छ भन्नुभयो। तर हामीले बहिनी गएको हामीलाई थाहा, हामीले बहिनीलाई दिएको पनि होइन, ठिक हाम्रो बहिनीलाई बिहा पनि गराइदिएको होइन, उसको आफ्नै खुसीले गएको थियो। तर किनकि बहिनीमाथि पटक पटक यस्तो यातना दिइँदो रहेछ नि, बहिनीले बिहा गर्दिनँ, म बिहा गर्दिनँ, अहिले बिहा गर्ने मेरो उमेर छैन भन्दा पनि उसलाई के अरे उसलाई यस्तो समेत भनिँदो रहेछ, के अरे बिहा मसँग बिहा गर्नुहोस् भने मेरो ज्यानको जिम्मा तँलाई पारिदिन्छु र तँलाई विभिन्न उ गरेर म तेरो बदनाम गरिदिन्छु समेत भनेर भन्दो रहेछ बहिनीमाथि।
भनेपछि तपाईँको बहिनीले चाहिँ धम्क्याएर डराएर कुनै एउटा प्रलोभनमा पारेर चाहिँ तपाईँको बहिनीको सहमति बिना नै विवाह गर्यो।
हजुर
तर विवाह गरिसकेपछि त्यस्तो गर्ने मान्छेले चाहिँ फेरि दाइजो किन खोज्यो? तपाईँहरूसँग मागेर लिएर गएको भए पो दाइजो खोज्नुपर्ने, यो कुरा बुझ्नु भएन?
हजुर, नै त्यो त बुझी होइन, पटक पटक के अरे पटक पटक कुटपिट गरिन्थ्यो बहिनीमाथि र धेरै शरीरको निल डामहरू पनि मैले अहिलेसम्म फोटोहरू सबै राखिरहेको छु। पहिला पनि पटक पटक कुटिँदो रहेछ बहिनीमाथि र बहिनीले धेरै अनि बहिनीसँग बहिनी आफ्नो खुसीले गएकी थिए, तर म किनकि उसलाई त्यो धेरै यातना दिँदो रहेछ नि त। अनि म बहिनीसँग बोल्न पनि चाहेको थिएन, किनकि बहिनी अब हामीलाई नसोधिकन त्यस्तो गरी हिँड्यो, हामीलाई के अरे त्यसरी म बोल्न पनि चाहेको थिएन। पछि बहिनीको 20 दिन पछाडि बहिनीको एकदम धेरै मलाई बचाउनुहोस् भन्दा धेरै हार गुहार माग्यो बहिनीले। अनि अब वडामा आएर निवेदन दिएको, वडाले पनि केही पनि गरेन, मिलापत्र गराइदियो त्यो दिन चाहिँ। अनि मिलापत्र गराइदियो, फेरि पछाडि फेरि मिलापत्र गर्ने बेला पनि पछाडि फेरि घटना भयो। अनि फेरि बहिनीलाई पछाडि कुटपिट गर्न लागेको रहेछ मिलापत्र गराएर पनि। अनि बहिनी फेरि अनि त्यो घटनामा कुटपिट भयो, बहिनीलाई आइज नि त वडामा फेरि निवेदन हालेर निकालिदिनुहोस् वडाबाट भनेर निवेदन हाल्दाखेरि केटा आएन, बहिनी आउँछ आउँछ भन्दाखेरि बहिनी आएन, किन आएन भन्दाखेरि 5 बजीसम्म हामीले खोजी खबर गऱ्यो, बहिनी किन आएन भन्दाखेरि बहिनीलाई बाख्राको त्यो दिन 31 गतेको दिन बाख्राको किलो त्यो बाँध्ने उसले हानेको रहेछ किलो, अनि र लात्ता प्रहार गरेको रहेछ बहिनीको छातीमा र के अरे उसमा पेटमा समेत असर छ, छातीको करङ भाँचिएको छ, हात फ्र्याक्चर भएको छ।
अहिले चाहिँ तपाईँको बहिनी हिँड्न सक्ने बस्न सक्ने हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त्यति धेरै बोल्न पनि सक्दैन, त्यति धेरै हिँड्न पनि सक्दैन।
जस्तै अब कुटपिट त भयो भन्नुभयो, निर्घात रूपमा कुटपिट भएर अङ्गभङ्ग नै हुने अवस्था भयो भन्नुभयो।
हजुर
अब यहाँ आएर अस्पताल गइसकेपछि चेकअप गर्दाखेरि चाहिँ के के कुरा चाहिँ धेरै अब असर गरेको छ, भाँचिएको छ भनौँ न?
हजुर, छातीको करङ भाँचिएको छ र अनि हात फ्र्याक्चर भएको छ र अहिले उसलाई हेपाटाइटिस बी समेत लागेको रहेछ। कसरी नियन्त्रण गर्ने के गर्ने भनेर केही पनि थाहा नै भएन त्यसको जानकारी।
अनि डाक्टरले के भन्यो?
त्यस्तो खासै त्यो हेपाटाइटिसको बारेमा केही पनि भनेन त्यस्तो।
भनेपछि हिजो मात्रै दोलखादेखि तपाईँहरू काठमाडौँ आउनुभएको छ एउटा बहिनीको उपचार गराउनुको लागि भनेर तपाईँले लिएर आउनु भएको छ।
हजुर
यद्यपि यतिखेर बहिनीलाई एउटा हेपाटाइटिस बी भएको छ, सँगसँगै अब क्राउन भाँचिएको छ, अब विभिन्न कुराहरू एकैचोटि अब सबै दुःखहरू एकैचोटि आइलागेको छ भनौँ न।
हजुर,
कसरी अब के छ आर्थिक अवस्था उपचार गराउनुको लागि, अथवा कुनै मान्छेले राखिरहेको छ तपाईँलाई, कहाँ बसिराख्नु भएको छ, के छ अवस्था?
नै हामीलाई कुनै मान्छेले राखेको पनि छैन। उपचार गर्नका लागि पनि मेरो बल जबरजस्तीले मैले लिएर आएको। प्रहरी प्रशासनमा पनि कति धेरै दिन मैले ढोका ढकढकाउन गएँ, मलाई न्याय दिनुहोस्, मलाई के अरे अन्यायमा परेको छौँ भन्दा पनि प्रहरी प्रशासन पनि उता चरीकोटले पनि हामीलाई अलिकति नाना थरी गाली बेइज्जती समेत गरियो। अनि त्यसपछि बहिनीको उपचारका लागि बहिनीको घटना त्यस्तो अगाडि कति 5, 7, 8 दिन पछाडि बहिनीको लागि उपचार गर्नका लागि बहिनीको अवस्था एकदम धेरै सास फेर्न गाह्रो भएर अनि हिजो हस्पिटलमा जबरजस्ती के अरे उनीहरूलाई जबरजस्ती बनाउ गरेर उनीहरूले पठाइदियो प्रहरी प्रशासनले, तर उनीहरूले उपचार गर्नै मानेको थिएन। अनि उपचार गरेको उता उपचार गरेको हामीले खर्च कुनै उनीहरूले बेहोरेको पनि छैन।
अब काठमाडौँ त पुर्याउनु भएको छ बहिनीलाई, अब केही न केही उपचार गराउँछु, त्यो अङ्गभङ्ग भएको कुराहरूलाई चाहिँ अब म ठिक गराउँछु अथवा त्यो हेपाटाइटिस बी पनि ठिक होला भनेर तपाईँले यहाँसम्म पुर्याउनु भएको छ। अब कसरी उपचार गराउनुहुन्छ?
कसरी केही पनि हाम्रो सामु कोही पनि छैन, न दाजुभाइ छ न केही छ, मै मात्र हो बहिनीको न्यायको पक्षमा बोल्ने, तर अरू कोही पनि त्यस्तो छैन हाम्रो दाजुभाइ दिदीबहिनीहरू जस्तो।
अब एकजना दिदी जसले चाहिँ आफ्नी बहिनी आफ्नै अगाडि त्यस्तो भएको देखिराख्नु भएको छ, एउटा ठुलो मन बनाएर केही न केही मेरो बहिनीको लागि थोरै भए नि सक्छु कि भनेर दोलखादेखि काठमाडौँ पुर्याउनु भयो।
हजुर
अब तपाईँसँग पनि न यहाँ बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न तपाईँसँग आर्थिक रूपमा नै पैसाहरू छ। अब कसरी गर्नुहुन्छ त तपाईँ उपचार?
हजुर, कसरी गर्ने के गर्ने हेर्नुहोस् न, अब अन्यलमा पऱ्यो।
यहाँसम्म त पुर्याउनु भयो, अब केही सोच्नु भएको छैन?
हजुर, यहाँसम्म त पुऱ्याएछ, केही पनि सोचेको छैन।
केही उपायहरू छन्?
उपायहरू अब सहयोगमा साथीहरूले उ गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ। र बहिनीको यो हेपाटाइटिस चाँडोभन्दा चाँडो कसरी नियन्त्रण गर्ने र कुन उसमा राख्ने, कसरी उ गर्ने, उसलाई राम्रो हुन्छ भनेर उसमा छौँ हामी।
दर्शक महानुभावहरू, उहाँहरूको एकदमै पीडा तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँलाई एउटा बहिनी 16 वर्षकी भर्खरकी युवती एउटा मान्छेसँग गइसकेपछि अब अङ्गभङ्ग हुने गरी कुटपिट त भयो नै, त्यही माथि अर्को एउटा रोग थपिएको छ, हेपाटाइटिस जस्तो खतरनाक एउटा भयानक रोग चाहिँ उहाँको बहिनीलाई लागेको छ। र उहाँलाई अहिले यस्तो पनि थाहा छैन कि हेपाटाइटिस लागेको मान्छेलाई कसरी उपचार गराउने, कहाँ जाने, के गर्ने, कुन डक्टरलाई भेट्ने। अब दिदी अन्यलमा परेकी छिन्। भर्खर 20 वर्षकी एकजना छोरीले चाहिँ आफ्नी बहिनीको ज्यान जोगाउनको लागि काठमाडौँसम्म पुर्याइन् दोलखाबाट, तर काठमाडौँमा आएर यतिखेर अल्पत्र परेकी छिन् 20 वर्षीय चेली। यतिखेर सबैको साथ सपोर्टको खाँचो छ जस्तो लाग्छ मलाई। तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, प्लिज सक्नुहुन्छ भने थोरै भए पनि उहाँलाई सहयोग गरिदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु। अहिले तपाईँको बहिनी बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
बहिनी त्यति बोल्न सक्दैन।
के भन्नुहुन्छ? कुनै बेला यसो बोल्न सक्यो भने अलिकति।
हजुर, कुनै बेला बोल्न सक्यो भने हजुरहरूलाई म खबर गर्छु होइन। तर कसरी यो अब कसरी नियन्त्रण गर्ने, अब मैले ड्याडी मेरो लागि ड्याडी बचाउने कि बहिनी बचाउनेमा भइरहेको छु क्या म अहिले।
ड्याडी पनि बिरामी हुनुहुन्छ?
ड्याडी क्यान्सर हुनुहुन्छ,
को कता अस्पतालमा हुनुहुन्छ, घरमा हुनुहुन्छ?
अस्पताल ल्याउन पर्ने, यो लकडाउनले गर्दा ल्याइएको छैन।
के को क्यान्सर छ बुवालाई?
फोक्सोको।
फोक्सोको क्यान्सर।
हजुर,
कति वर्ष भयो उहाँलाई त्यस्तो भएको?
उहाँलाई भएको त पहिला 4-5 वर्ष अगाडि नै त्यस्तो ब्लड मुखबाट जाने हुँदो रहेछ, तर लुकाएर राख्नु भएछ। अहिले क्यान्सर भएको थाहा पाएको चाहिँ हामीले 8-9 महिना भयो ड्याडीको क्यान्सर भएको थाहा पाएको, उपचार गरिरहेछौँ गर्न चाहिँ।
गरिराख्नु भएको छ।
हजुर,
के त्यसको बुवाको उपचारको लागि खर्चपातहरू कसरी जुटाइराख्नु भएको छ? के छ तपाईँहरूको आय स्रोतहरू?
हामीले खर्चपात अहिले के अरे हामी आफै नै परिवार परिवार मिलेर गरिरहेछौँ।
अब बुवाको त्यस्तो अवस्था छ, जो एउटा घरका गार्जियन हुन्, अभिभावक हुन्, उहाँ आफै नै जीवन मरणको दोसाँधमा बाँचिराख्नु भएको छ, मृत्युसँग लडिराख्नु भएको छ। तपाईँ भर्खर एकजना अब हुर्किँदै गरेको भनौँ न, तपाईँले एउटा अर्को जिम्मेवारी थपिएको छ, बहिनीलाई त्यस्तो अवस्था छ। अब चाहिँ अगाडि चाहिँ बुवाले के गर्ने यस्तो उस्तो भनेर घरबाट केही फोन गर्नुहुन्छ कि मम्मीले फोन गर्नुहुन्छ कि के छ, के भन्नुहुन्छ घरबाट चाहिँ फोन गरेर?
घरबाट त्यो आर्थिक अवस्था एकदम कमजोर छ ड्याडीको, त्यस्तो छ। अब जसो तसो भए पनि बहिनीको लागि त्यति गर्दै अब त्यति गर यताउता सहयोगहरू उता दाजुभाइहरू कोही छ भने त्यस्तो गर्नु, मिलाएर गर्नु। अब हामीले त अब यहाँबाट हेर्न पनि सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ भनिरहनु भएको छ।
त्यस्तो भन्नुभएको छ है।
हजुर।
यता काठमाडौँ आइसकेपछि कतैबाट कसैले केही गरिदिन्छु अथवा म सहयोग गर्छु यताउता भन्ने कसैबाट केही आश्वासन पाउनु भएको छ?
नै नै छैन, केही पनि पाएको छैन।
अहिलेसम्म छैन है। ठिक छ, हामी सहयोगको अपिल गर्छौँ। यदि मिलेको खण्डमा चाहिँ तपाईँलाई हामी सहयोग जुटाइदिने कोसिस गर्नेछौँ र तपाईँको बहिनी चाहिँ अझै हेपाटाइटिस बी भनिसकेपछि यो एकदमै घातक रोग हो र यसले चाहिँ भोलि मान्छेको ज्यान लिन पनि सक्छ। त्यही भएर यो मैले कता कता सुनेको छु, धेरै कुराहरू त मलाई जानकारी छैन। त्यो हेपाटाइटिस भइसकेको मान्छेलाई चाहिँ सर्न पनि सक्छ, जुठो के केदेखि कपडा लत्ता कपडादेखि यावत कुराहरूबाट सर्छ भन्ने मैले जानकारी पाएको छु। अहिले चाहिँ कसरी बसिराख्नु भएको छ दिदीबहिनी?
हामी एउटै रुममा छौँ अहिले पनि।
एउटै रुममा भनेपछि कपडाहरू सबै सेयरिङ छ।
हजुर, एउटै रुममा छौँ हामी। एउटै कपडाहरू पनि एकदम सेयर उ छ हाम्रो, सेयर छ हाम्रो कपडाहरू पनि। बहिनीको कपडाहरू थियो, बहिनीको कपडाहरू लिन दिएको पनि छैन उसको घर परिवारले, उही घर परिवारमै छ। कपडा मेरै लाउँछ, दुवैजनाले एउटै कपडा लगाउँछौँ हामीले अहिले।
अब तपाईँलाई डर लागिरहेको छैन अब बहिनीलाई यस्तो भएछ मलाई पनि हुन्, अब के गर्नुहुन्छ त?
लागिरहेछ, के गर्ने के त्यस्तो उसमा भइरहेछ दोधार।
केही दोधारमा हुनुहुन्छ।
हजुर।
उहाँको फ्यामिलीमा भन्नु भएन जसले चाहिँ तपाईँकी बहिनीलाई चाहिँ 16 वर्षको एउटा भर्खरकी चेलीलाई चाहिँ उठाएर जबरजस्ती त्यसरी लगेर विवाह गर्यो, उनीहरूलाई चाहिँ अब यस्तो भएको छ, हिजोको दिनमा त तिमीहरूले मेरी बहिनीलाई लिएर गयौ, अहिले चाहिँ अप्ठ्यारोमा छिन्, उपचार गरौ यताउता भनेर भन्नु भएन तपाईँले?
उपचार गरौँ भन्दा भन्दा पनि कति धेरै हार गुहार मागे, उनीहरूले सुन्दै सुनेन, वास्तै गरेन। केटा फरार भयो, केटाले गर्नुपर्छ भने उनीहरूको पनि जस्तै उनीहरू त फ्यामिली हो नि त, उनीहरूले पनि कमसेकम उनीहरूले रोकिदिएको भए, रोकथाम गरिदिएको भए, एउटाले मात्र 16 वर्षको बच्चालाई मैले साथ मात्र दिएको भए बस्थ्यो नि त। उसलाई कसैले घर परिवारले पनि साथ दिएको छैन।
अब चाहिँ भनेपछि तपाईँ यहाँ काठमाडौँसम्म पुर्याउनु भयो। अब चाहिँ यदि उपचार गराउन नसकेको खण्डमा चाहिँ यत्तिकै अब एउटा भगवानको नाम जप्नु बाहेक तपाईँसँग अरू कुनै विकल्प छैन।
हजुर।
अहिले चाहिँ तपाईँ कहाँ बसिराख्नु भएको छ?
अहिले म यहीँ स्मोक बस्ने गोठाटारनिर बसिरहेको छु।
कोठाटार।
हजुर।
कसकोमा बसिराख्नु भएको छ?
आफ्नै रुम थियो, रुम छ, त्यही रुममा बसिरहेको छु।
रुम भन्नाले के तपाईँ पहिला पनि यतै बस्नुहुन्थ्यो?
हजुर, यतै 4-5 वर्ष भयो यतै बसेको।
यतै के गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर। म यतै स्मोक क्याफेमा काम गर्छु।
क्याफेमा काम गर्नुहुन्छ।
हजुर।
अहिले पछिल्लो समय लकडाउनमा त क्याफेहरू अब विभिन्न कुराहरू चाहिँ बन्द छन्, तपाईँको काम पनि सञ्चालन भएको छैन होला?
छैन छैन छैन।
छैन है। अनि तपाईँले अब खानाको लागि बस्नको लागि आफैलाई पनि गाह्रो छ र कसरी जुटाइराख्नु भएको छ?
होटेलमै खाइरहेको छु अहिले पनि।
होटलबाट
हजुर।
छ पैसा अलिकति तपाईँसँग खानाको लागि?
नै त्यस्तो छैन नि त, अहिलेसम्म के दाईहरू हुनुहुन्छ, चिनेकै दाईहरू, त्यही काम गर्ने, उहाँले नै केही भन्नुभएको छैन, यहीँ बसेर खाऊ यता उता भनेको छ, त्यति हो।
ए त्यति।
हजुर।
ल ठिक छ, हामीले सकेको हामी सहयोग गर्नेछौँ, तपाईँको लागि सहयोगको लागि पनि अपिल गर्नेछौँ। यदि मनकारी दर्शकहरूले हेरिराख्नु भएको छ भने चाहिँ प्लिज उहाँलाई सक्नुहुन्छ भने थोरै भए पनि सहयोग गरिदिनु होला। उहाँकी बहिनी यतिखेर मृत्युसँग लडिरहेकी छिन्, 16 वर्ष भर्खरकै एउटा 16 वर्षकी चेली जसले चाहिँ एउटा सुनौला सपनाहरूलाई तिलाञ्जली दिँदै यतिखेर मृत्युसँग लड्नु परेको छ। भर्खर लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा कसैको एउटा त्यो भनौँ न कुदृष्टि लगाउने मान्छेको हातमा परेर अहिले यो अवस्था भएको छ। भनिराख्नु भएको छ कि उहाँको बहिनीको प्रत्येक शरीरका अङ्ग अङ्गहरू भाँचिएका छन्। त्यो सँगसँगै उहाँलाई अहिले अर्को एउटा त्यही माथि अर्को वज्रपात थपिएको छ, एउटा हेपाटाइटिस जस्तो घातक रोग पनि लागेको छ भन्ने उहाँले भनिराख्नु भएको छ। दर्शक मानवहरू, उहाँसँग एक पैसा पनि छैन उपचारको लागि, न त कुनै उहाँहरूको उपचार गराउनुको लागि मान्छे नै छ। त्यही भएर थोरै भए पनि यदि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई अत्याधिक सेयर गरी ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। विनम्र अनुरोध गर्न चाहन्छौँ, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट गरिदिनु होला। र आउँदा दिनहरूमा उहाँको के हुन्छ, कसरी उहाँको उपचार गराउने भन्ने कुरा हामी प्रत्येक अपडेट दिनेछौँ, सकेको हामी पनि सहयोग गर्नेछौँ। त्यसको लागि जानकारी पाउनको लागि हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज उहाँबाट म बिदा हुन चाहन्छु। पुनः उहाँको उपचार कसरी गराउने, के गर्ने हामी सल्लाह गर्छौँ, सकेको हामी पनि सहयोग गर्छौँ। त्यसपछि अन्य अर्को भिडियोमा हामी आउने नै छौँ। हस्, धन्यवाद।
फोटोहरू सेयरिङ गरौँ न।
केही कुरा नै निस्केन।
अब के नि
तपाईँको बहिनीको लभको बारेमा अनि तपाईँले तपाईँको बहिनीलाई उताबाट दिएको धम्की, मलाई बचा बचा भनेको यस्तो कुराहरू गर्नुहोस् होइन।
हजुर
कसरी लभ पऱ्यो, कसरी कहिले भाग्यो, के भयो, अनि कसरी लभ परेपछि कसरी बहिनीले फोन गर्थ्यो होइन, बहिनीको कुरा जोड्नुहोस्।
अब बहिनीको कुरा जोड्नुहोस्। अघि तपाईँले आफ्नो माइतीको कुरा राख्नुभयो, अब चाहिँ बहिनीको कुरा जोड्नुहोस्।
अनि सासू ससुराले हानेको कुरा अझै पनि राम्रो तरिकाले क्या, कुट्थ्यो अरे, यस्तो भनेर कुरा गर्थ्यो अरे,
हजुर
सरे कुन ठाउँ रहेछ?
लभ होइन,
हजुर सर एक घन्टा।
त्यो कुराहरू आएन कि।